राधास्वामी सत्सङ्ग ग्यास नेपालमा उहाँ सुकुम्बासी पीडितहरूलाई राखिएको छ।
पत्रकार ऋषि धमला यति बेला सुकुम्बासीहरूलाई भेट्न आउनु भएको छ, उहाँहरूको अवस्था बुझ्नको लागि आउनु भएको छ।
पढाइ पनि छ।
उहाँहरू के भन्नु?
कीर्तिपुरको होल्डिङ सेन्टरमा ऋषि धमला पुग्नु भएको छ र सुकुम्बासी।
दर्शक महानुभावहरू, यस देख्न सक्नुहुन्छ ऋषि धमला सुकुम्बासी बस्तीका मान्छेसँग भेट्दै उहाँको समस्याहरू बुझ्दै गरेको दृश्य हामीले देखाइरहेका छौँ।
राम्रै छ होइन? बसोबासमा कुनै समस्या त छैन।
दर्शक महानुभावहरू, उहाँसँग हालचाल पुछिराख्नु भएको छ, कसरी बस।
अब भोको बस्नु परेको छैन, सब्जीहरू चल्छ, दिएको छ, त्यो खाइरहेको छ, भोकले मरिएको छैन। त्यति हो,
त्यस खानाको चाहिँ अभाव छैन।
खानाको अभाव छैन।
जस्तो बिहान खाना, दिउँसो खाँदा पनि
बिहान खाना 9 बजी 10 बजीसम्म हुन्छ, बेलुका 6 बजीसम्म हुन्छ।
सुत्केरी महिला पनि छ, बिरामीहरू ज्येष्ठ नागरिकहरू पनि बिरामीहरू हुन्छ। पानी पर्दाखेरि के गर्नुहुन्छ?
पानी पर्दा त उयो ठुलो अस्सीका सानो पानी आयो भने त ठिकै हुन्छ होइन, ठुलो पानी आउँदा त भित्र पर्नु पर्दो रहेछ। उयो बागमती छेउमा बसेको थियो, खोलाले बगाला भनेर उठाएर ल्याएको थियो, झन् यहाँ त अहिले ठुलो पानी पऱ्यो भने त भित्रै डुब्छ।
भित्रै डुब्छ है।
भित्रै आउँछ र यति यति हुन्छ र पानी
सरकारका मान्छेहरू आउनु चाहिँ आउनुहुन्न, के भइरहेछ अवस्था? सरकारको मान्छेहरू कोही आउनुहुन्छ आउनुहुन्न?
खै देखेको
अनुगमन गर्न कोही मान्छे आएको छ कि छैन? सरकारी मान्छेहरू
खै हामीले देखेको छैन।
ए नमस्कार है, नमस्कार। ठिक छ बच्चा।
ए बाहिर भित्र को को हुनुहुन्छ निस्किनु होला। भित्र को को हुनुहुन्छ बाहिर निस्किनु होला। हाम्रो
ऋषि धमला दाइ आउनुभयो।
ऋषि धमला दाइ आउनु निस्किदिनु होला।
नमस्कार नमस्कार। के समस्या? बिरामी के भएको? ढाड दुखेको, उपचार भएको छैन। कति भयो? एक हप्ता भइसक्यो, कोही पनि आएको छैन।
पछाडि गर्नु त्यसरी नराख्नु कि होइन।
कोही पनि आएको छैन उपचार गर्न, डक्टर पनि आएको छैन। एक हप्ता भइसक्यो, उपचारको लागि डक्टरहरू कोही आएको छैन। ढाड सर्केको छ, उपचार त गराउनै पर्छ। तपाईँको शुभ नाम? नाम के हो? रत्नबहादुर। हस्तबहादुर। हस्तबहादुर।
कहाँबाट आउनु भएको?
पहिला त कुन उसबाट आउनुभएको थियो? सुकुम्बासीबाट तपाईँ कहाँ हुनुहुन्थ्यो पहिला, कहाँ बस्नुभएको थियो? यहीँ थापाथलीबाट हो? थापाथली हो। ठिक छ हस्तबहादुरजी, तपाईँको उपचारको लागि मेरो तर्फबाट म पहल गर्छु। म सरकारसँग पनि सम्बन्धित निकायसँग पनि कुरा गर्छु। तपाईँको उपचारको लागि, हस्तबहादुरजीको उपचारको लागि म आजै पहल गर्छु। डक्टरहरूलाई पनि भन्छु, त्यसको लागि बाटो भन्छु है। नआत्तिनुहोस् है, उपचार हुन्छ हस्तबहादुरजी है। 7 दिन भइसक्यो, अहिलेसम्म उपचार भएको छैन। म आफ्नो हिसाबले उपचार हुन्छ है।
चार पाँचजनाको परिवार चाहिँ एउटैमा हो।
कस्तो खानाको लागि समस्या?
छ, हल्का हल्का फुल्का।
खानाको लागि हो, खानाको समस्या छ।
त्यस्तो भन्नाले हल्का फुल्का। मलाई चाहिँ त्यति केही थाहा छैन होइन, घरको मान्छे।
तिमीहरू पढ्नको लागि व्यवस्था छ होइन?
छ।
सबै
यी हामी जति यहाँको सुकुम्बासी जति छन् नि उनीहरूलाई चाहिँ होस्टेलको व्यवस्थापन गरेर हजुर हजुर त्यो
छ, होस्टेलको व्यवस्था पनि छ। सुकुम्बासी जति पनि छोराछोरी बच्चाहरू बालबालिकाहरू
नपढ्न पाएका हजुर उनीहरूलाई चाहिँ होस्टेल हालेको हजुर।
हो, कतिजनालाई होस्टेल हालेको छ?
14 जना छ।
14 जनालाई होस्टेल हालेको, बालबालिका 14 जनालाई होस्टेल हालेको छ।
बालबालिका हजुर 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 हजुर।
अनि जान आउनलाई के छ अवस्था?
महानगरकै गाडी छ।
महानगरकै गाडी छ, महानगरको गाडीले लिएर जान्छ, पढाउँछ, राम्रो छ पढाइ।
राम्रै छ।
बहिनीको नाम,
मेरो नाम दिपिका थापा मगर।
कतिमा पढ्ने,
दिपिका थापा छ कक्षा।
छ कक्षामा। हजुर।
राम्रो गर्नु है, बालबालिकाले राम्रो हेर्नु।
ए यिनीहरूभन्दा चाहिँ यता यताकोमा चाहिँ अलि मैले हेरचाह गर्छु, अनि उनीहरूलाई चाहिँ महानगरपालिकाले हेर्छन्।
महानगरपालिकाले।
उनीहरूलाई मम्मी बुवा अब भन्न त सकिँदैन।
बुवा मम्मी कहाँ ए ल ल नाम टिपेर ल हुन्छ नानी है।
आमा नमस्कार। नमस्कार।
लामा।
नमस्कार। कस्तो छ? ठिक छ।
के अब यस्तै हो, दुःख सुख काम गर्नु सक्दिनँ। यस्तै यस्तै छ।
जस्तो खानाको लागि त कुनै अभाव छैन होइन?
खानुको लागि त अब छैन, खाजा चाहिँ खानु पाएको छैन नि फेरि दिनभरि भोकै।
नेपाल सरकारकै छ।
आमा के छ समस्या यहाँ भनिदिनुहोस्।
ल भन्नुहोस्।
खाजा चाहिँ खानु पाएको छैन सर।
खाजा पाएको छैन, जस्तो बिहान खाना बेलुका खाना मात्रै, दिउँसो खाजाको व्यवस्था छैन।
बिहान बेलुका खाना छैन, बिहान रातो चिया दिन्छ।
बिहान रातो चिया, रातो चिया।
3 टाइम हुन्छ। बिहान चाहिँ चिया हुन्छ, चिया मात्रै, अनि फेरि हामी चाहिँ स्कुल जानलाई खाना दिन्छ, अनि त्यसपछि बेलुका मात्रै हुन्छ। अनि चाहिँ यहाँ चाहिँ हामीले गरेको चाहिँ 4 दिन हुन्छ, चार चार दिन चार चारचोटि खाना दिन्थ्यौँ। अनि अहिले चाहिँ खाजा कसैले खानै पाएन त्यो चाहिँ।
अहिले खाजा कसरी खानु भएको छैन?
अहिले खाजा खानु पाएको छैन। पहिला यहाँ राधास्वामीले चाहिँ खाजा चिया खाना सबै
बस्न चाहिँ कस्तो छ यहाँ आमा?
बस्नको लागि चाहिँ कस्तो छ?
दिन्छ।
बस्नको लागि समस्या छ, बस्नको लागि समस्या छ, बस्नको लागि।
हजुर, बस्नुको लागि त यस्तै हो, समस्या त अब छ नि। काम गर्नु सक्दिनँ, काम गर्नु पनि मान्छे काम गर्ने भए पनि जानु सक्दिनँ।
अब बिरामीहरू पनि हामीले देख्यौँ होइन, कतिपय बिरामीहरू उपचार नपाएर बसिरहनु भएको रहेछ।
ऊ बिरामी भएर उपचार गर्नु नपाएर लड्यो।
हस्तबहादुरजीको अवस्था देख्यौँ। म पहल गर्छु उहाँलाई उपचार गराउनुको लागि, आजैबाट म पहल गर्छु। अर्को पनि कोही छ बिरामी?
अर्को मेरो छोराको पनि ढाडै त्यस्तो
तपाईँको छोराको नाम के हो? छोराको
सुबा
सुभाष। सुभाष पनि बिरामी हुनुहुन्छ।
बिरामी
दुईजना
मेरो छोराको नसा सम्बन्ध छ, एक वर्षदेखि दवा
एमजी
सुगर यहाँको
खाँदैछ, यो त अहिलेसम्म
हाम्रो टिमले उपचारको लागि पहल गर्छ। अब नम्बर टिप्नुहोस्, जस्तो बिरामी दुईजना हुनुहुन्छ टिप्नुहोस्, हामीले उपचार गराउनुपर्छ।
ढाड दुखेर त्यस्तो
नाम टिप्नुहोस् बिरामीको।
पेनै एउटा म कपीको पेन
ग्यास भएको ढाड
अब हामीले स्वतन्त्र नागरिक अभियान र सरकारबिच समन्वय गरेर तपाईँको समस्या के छ त्यो बिचमा हामीले विषयसँग सबै कुरा राखिसक्नुभयो।
एकछिन दिन्छु।
अब हामीले स्वतन्त्र नाम नम्बर टिप्छ बिरामी।
होइन, उहाँको छोरा पनि बिरामी छ, सुभाष।
हजुर
मेरो छोरा पनि म
ढाडकै
उहाँको बिरामी, उहाँ पनि बिरामी हुनुहुन्छ।
बिरामी, आँखाको बिरामी,
नाम सबैको टिप्नु,
ल तपाईँ दुइटाको नाम टिप्छु है, म टिपिहाल्छु अहिले।
अर्को आँख बनाएको, उहाँको आँख बनाएको, मेरो आँख बनाएको, दुईजना।
सबैको नाम टिप्नु नि, बिरामीहरूको नाम टिप्नु, किनभने उपचार गराउनु पऱ्यो नि, पहल गर्नु पऱ्यो उपचारको लागि।
ल ल हस्, अगाडि बढ्नु, उहाँको नाम नम्बर। अनि अरू केही समस्या छ भनेपछि राख्नु
उहाँ पनि बिरामी, उहाँ पनि बिरामी।
समस्या धेरै छ, धेरै धेरै समस्या छ। यो
समस्या त यहाँ मलाई पनि
फेरि आउँदैछ,
बच्चा सानो सानो
दम छ।
कलम छ
बच्चाहरू छेरा पखाला लाग्छ यो भुइँमा सुत्ने,
ल आउँदैछ आउँदैछ।
लिनुभयो
त्यस्तो धेरै समस्या छ यहाँ।
लिनुभयो।
सानो सानो बच्चा छ, सबै भुइँमा सुत्दाखेरि समस्या त छेरा पखाला लाग्छ सबैको।
तपाईँहरू
आत्तिने, हामी बिरामीको लागि पहल गर्छौँ। कलम ल्याउनुहोस् त, कलम ल्याउनुहोस् त। हुन्छ, पेन्सिल पनि हुन्छ।
म
टिप्नुहोस् बिरामी, अहिलेको बिरामी हस्तबहादुरजी, हस्तबहादुर। हजुरको छोराको नाम सुभाष होइन? बिरामी सुभाष। पुष्प कसाई 13 नम्बर।
दम छ
दमको बिरामी, तपाईँ पनि दमको बिरामी। अनि उहाँको पनि छोरा बिरामी,
छोराको नसाको बिमारी, नसको बिमारी क्या, ऊ नर्विन हस्पिटलको औषधि खाएको एक वर्ष भइसक्यो, खाँदै खाँदै अनि अहिले पनि त्यस्तोको त्यस्तै दुख्छ।
नसाको बिरामी।
यो पुरै नसा भिडियो ऊ एक्सरे गरायो, कुन कुन एक्सरे भन्छ त्यो गरायो, धेरै पैसा लाग्यो।
तपाईँको उनीहरूको सम्पर्क नम्बर के छ?
अहिलेसम्म त्यो औषधि खाँदै केही भइरहेको
यो कार्डहरू केही दिएको छैन?
कार्डहरू केही दिएको छैन सरकारले?
नसकेको।
कार्ड केही बनाएको छैन?
घर नम्बर कितना हो?
घर नम्बर कति तपाईँको?
घर नम्बर मेरो यता छ, यता।
घर नम्बर
घर नम्बर कितना भयो? मेरो बुहारी छ गरेर उता मेरो घर छ।
ऋषि दाइ यता मेरो
उता उता यहाँ पनि हुन्छ, उता पनि हुन्छ।
भिजन जान्छ, हामी सपोर्ट गर्छु, तर हामीलाई पनि केही व्यवस्थित हुन्छ। सबैको बाध्यताले आएर बस्ने हो नि त बस्तीमा। बस्तीभित्रको दुःख कसलाई थाहा छ?
15 दिन 17 दिनको टाइम लिएर ल्याउनु
त्यसैले हामी यहाँ आएका छौँ।
बाहिरबाट देख्दा मात्रै राम्रो, तर बस्तीको
आज हामी स्वतन्त्र नागरिक अभियान चाहिँ पहिलो पटक हामी चाहिँ अब पहिला सुकुम्बासी बस्तीमा जाउँ, सुकुम्बासीहरूको समस्या के छ हेरौँ होइन। अब सुकुम्बासीलाई चाहिँ समस्या के परेको छ, किनभने सरकारले व्यवस्थित बसोबास गराउने भनेर घोषणा गरेको छ। अब भोलि बजेट पनि आउँदैछ, बजेटमा पनि तपाईँहरूलाई भत्ता व्यवस्था गर्ने भनेर भनेको छ। तपाईँलाई पैसा दिने निर्णय पनि गरिसकेको छ, पैसा त सबैले पाउनु भएन।
पैसाको कुरा होइन के सर, पैसा होइन कि हामीलाई एउटा छत चाहिएको छ क्या, त्यति हो क्या, पैसा होइन क्या,
ए होइन, छत चाहिएको,
बस्ने ठाउँ।
पैसा होइन,
पैसा होइन। हामी जसो तसो गरेर दुःख गरेर खान्छौँ, हामी पहिला पनि दुःख सुख गरेर खाइरहेको नै हो होइन, सबैजना हामी त्यसरी चलिरहेछौँ होइन।
अब 15 दिनको लागि ल्याउनु भएको थियो, 1 महिना 3 दिन भइसक्यो, 1 महिना 3 दिन भइसक्यो यहाँ।
यति मात्रै गरिदियोस् कि सिर्फ बालेनले होइन हामीलाई बस्ने छत मिलाइदियोस्,
हामीलाई
बस्ने व्यवस्था गराइदिनु,
एउटा फ्यामिली दुइटा फ्यामिली अट्ने छत मिलाइदियोस्, त्यति हो सिर्फ हाम्रो समस्या भनेको।
टाउको लुकाउनुको लागि हाम्रो बालबच्चाको लागि हुनु पऱ्यो क्या। त्यति कति नजिक छ खुला यही हो, यो पर्खालको उता
यहाँबाट खोला कति यही पर्खालको हल्का उतापट्टि त हो।
यो
यो कुन कुन हिसाबले सेभ भयो? त्यो सेभ त होइन नि त, हल्का यो वाल लगाएर मात्रै सेभ त हुँदैन नि त, होइन र?
यो जङ्गल जस्तो छ नि
हो, यो समस्याहरू पनि बुझिदिनु पऱ्यो, सकेसम्म चाँडो गरिदिनु पऱ्यो।
त्यही छ, नजिकै छ।
हामीले बालेनले केही गर्छ भनेर हामीले यो पालि जुलुस जुलुस अथवा त्यो गरेको छैन, विरोध गरेन, हामी विरोध गर्न पनि चाहँदैनौँ, किनभने बालेन हामी भनेको एउटै उमेरको हो, हो हामी एउटै उमेरको हो होइन।
विरोध नगरिकन आएर बस्नु। स्वत तपाईँहरू स्वतःस्फूर्त हुनुभयो, बस्नुभयो, राम्रो भयो, यो राम्रो भयो।
उहाँले पठाउनु भयो, हामी यता आएको, जहाँ जहाँ पठाउनु
भनेको बालेन शाहले गर्नुहुन्छ भन्ने आशा छ अहिलेसम्म
तपाईँलाई विश्वास छ
छ विश्वास
तपाईँलाई
बालेन शाहको नेतृत्व सरकारले गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ, सरकारले गर्छ भन्ने
छ हो। यो कुराहरू चाहिँ सबैले अरू जनताहरूले पनि बुझ्नु पर्यो,
उहाँको समस्या
थाहा पाउनु पर्यो।
सहरको मान्छे एउटा मानवता हुनु पर्यो होइन।
दाइ, उहाँको समस्या।
बाहिर विदेशमा होइन तपाईँको होइन कस्तो छ भने सिस्टम होइन, गभर्मेन्टले हेरिदिन्छ क्या तपाईँहरूको होइन। गभर्मेन्टले के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको घर दिन्छ, गाडी दिन्छ होइन, काम दिन्छ कम्पनीले, बिस्तारै ट्याक्सहरू कटाउँछ होइन। हो त्यस्तो गरिदियोस् न, बरु त्यो गरिदियोस्, हामी त्यो तिर्न तयार छौँ क्या।
माथि उपचार गर्नु
सर हाम्रोमा पनि हिँड्नु थाइरोइड भनेर दबाई दिएको छ, त्यो दबाई
हो त्यति समस्या छ क्या।
अगाडि आउनु,
खाएर झन् गाह्रो भएको।
ल
के अरे के भयो?
यहाँ त्यो मेडिकलमा आइरहेको थियो नि, उहाँलाई भनेको थाइरोइडले गर्दा मलाई गाह्रो भयो। अनि उहाँ हजुर, अनि उहाँहरूले दबाई दियो, त्यो खाएर झन् गाह्रो भइरहेछ, सास फेर्न पनि गाह्रो छ।
थाइरोइडले गर्दाखेरि
त्यो दबाई हजुरहरूले हेरिदिनु, त्यही हो थाइरोइडको दबाई।
थाइरोइडको दबाई म हेर्छु, हेरेर तपाईँलाई राम्रोसँग उपचार गर्नु पर्यो होइन।
अनि त्यसरी हामी त हजुर मरेपछि त हाम्रो बच्चाहरू त रोडमा त बालेन सरले ल्याइदिनु भयो, हाम्रो बच्चाहरूले कहाँ लानुहुन्छ? हामी त आमा भएर बच्चाहरूको निहुमा मऱ्यो, हाम्रो बच्चाहरूलाई कुन बाटो लगिदिन्छ मर्न, होइन? त्यही छ भने हामी यहीँ मर्छु होइन, हाम्रो बच्चाहरू पनि मारिदिनुहुन्छ उहाँहरूले। हेर्नु त त्यो दबाई खाएर झन् मुख सुन्यो।
सरकारले दिएको औषधि दबाई हो त्यो।
यहीँ आएको, यहीँको मेडिकलले दिएको, बुझ्नुभयो?
यहीँ आएको थियो पहिला सुरु कति दिन भयो गएको, अब
हामीलाई के हुन्छ भने बिरामी भयो भने एम्बुलेन्समा हालेर लान्छ, अनि त्यहाँ उपचार खर्च हामीले आफै गर्नुपर्छ। हामीसँग त पैसा छैन, हामीले घर बनाएको जस्ता पनि बेच्न पाइन, हामीसँग पैसा पनि छैन होइन।
सबै माटोको माटोमा मिलेको, 20-21 वर्षको कमिङ सबै माटीमा मिलेको।
हामी त्यो कतै जान पनि पाइन। अनि के भने उहाँलाई यस्तो यस्तो छ, अनि सिटामोल अरू के के दबाई दिएको छ, त्यो खाएर झन् गाह्रो भयो। थाइरोइडको जो दबाईको लागि सिटामोल अनि के के दिन्छ, अनि जीवनजल हो, हजुरहरूले भनिदिनु, त्यही हो भने त्यही खाँदै गर्छु।
त्यो हामी हेर्छौँ, दबाई कहाँ छ, लिएर आउनु, लिएर आउनु, दबाई लिएर आउनु।
हजुर त्यही छ, आउनु न। होइन आउनु।
यो कुराहरू चाहिँ पुग्नु पऱ्यो है, हजुरहरूले पुऱ्याउनु पऱ्यो यो कुराहरू।
म चाहिँ यहाँको वास्तविकता के छ भनेर म आएको होइन।
यदि मानवता छ, मानवता मान्छेमा मानवता छ भने चाहिँ यो चाहिँ पुग्नु पऱ्यो र राम्रो हुनु पऱ्यो नि।
म आज तपाईँहरूलाई होइन मानवताकै लागि म तपाईँहरूको समस्या के छ भनेर म हेर्न आएको, किनभने यो
हजुर हजुर
हेर्नु न, राम्रोसँग हेर्नु सर।
एजेन्डा सुकुम्बासी समस्या समाधान गर्ने हामी सबैको हो, साझा एजेन्डा हो। तर तपाईँहरूलाई व्यवस्थित बसोबासको लागि पहल गर्नको लागि मैले पहिलेदेखि सरकारलाई आग्रह गरेको छु। तपाईँहरूलाई के चाहियो? एउटा बस्ने ठाउँ चाहियो, राम्रोसँग छोराछोरी पढाउन तपाईँहरूलाई स्कुल
हजुर हजुर
ठाउँ चाहियो,
चाहियो, राम्रोसँग
हजुर
रोजगारको ठाउँ चाहियो,
पढाउन पाउनु पर्यो, तपाईँले खाना पाउनु पर्यो, राम्रोसँग
हजुर
रोजगार चाहियो,
लगाउन पाउनु पर्यो होइन, तपाईँहरूलाई घाँसपास कपासको व्यवस्था गर्नु
हजुर
कपास चाहियो।
पर्यो।
हजुर
हजुर
त्यही हो नि त माग।
हजुर, घाँस कपास, हजुर हजुर, घाँस
त्यसको लागि म यहाँ आएको। राज्यलाई, बालेन शाहको नेतृत्व सरकारलाई सुझाव दिने, सहयोग गर्ने र सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्ने, त्यसको लागि मैले पहल गर्छु।
अनि मेरो पनि बुढो बिरामी हुनुहुन्थ्यो।
बिरामी हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
बिरामी भन्नाले अब त्यो सुत्केरी बस्ने चाहिँ होइन, अब हिँडेपछि हिँडेको हिँडेकै गर्ने। अनि अब उहाँलाई चाहिँ उपचार गर्नु पनि सक्दैन, अब उपचार गरौँला भनेर भन्दा भन्दै घर भत्किहाल्यो। घर भत्किएपछि तितर बितर भइहाल्यो। अहिले अब
सबै फ्यामिलीहरू तितर बितर छ, हजुर, आफ्नो खुसी सब खुसी पनि खोसिया छ क्या, धेरैको खुसी खोसिया छ होइन।
सबै फ्यामिली तितर।
अब तर पनि हामीले मनमै भित्र एउटा सानो मनमा होइन सानो यो कुरालाई बनाएर दबाएरै राखेको छौँ क्या। हाम्रो धेरै खुसीहरू दुःख खुसीहरू त्यहीँ थियो होइन, त्यहाँबाट हटाइदियो, ल ठिक छ राम्रो हो होइन उसको भिजन, तर हामीलाई पनि व्यवस्थित चाहिँ हुनु पर्यो, यति हो। अनि उहाँको बुढा बिरामी हुनुहुन्छ है, उहाँको बुढा बिरामी हुनुहुन्छ अङ्कल हाम्रो, उहाँलाई पनि यसो उहाँहरूको कमाइ छैन होइन,
केही गर्नुपर्छ। खै त थाइरोइडको औषधि देखाउनु।
यो खाएँ,
अनि हाम्रो माग पनि एउटै हो, हामीलाई 25,000 दिने, 15,000 दिने
यो होइन, यो त थाइरोइडको औषधि होइन, भिटामिन
यही हो, उहाँहरूलाई त्यही भनेको
यो भएन, यो होइन, यो थाइरोइडको औषधि चाहिँ होइन,
यो खानुकै विष हुन्छ, यही हो
होइन, होइन, सिटामोल हो, थाइरोइडको औषधि होइन, थाइरोइडको औषधि अर्कै हुन्छ।
सिटामोल जस्तो छ त।
यो भनेको अनि यही दिनुभयो, यही खानु।
यो थाइरोइडको औषधि चाहिँ होइन है साथी,
भएपछि यो कमजोरी भएपछि यो खानु
जीवन जल हो।
होइन, थाइरोइडको औषधि होइन।
अनि यही दिएको उहाँहरूलाई भन्दा नि उहाँहरूले यही दिएको, कमजोरी भयो,
थाइरोइडको औषधि होइन यो। मलाई तपाईँलाई थाइरोइड भएको छ तर औषधि तपाईँले पाउनु भएको छैन, अर्को औषधि खाइरहनु भएको छ, समस्या।
अनि त्यसरी त हामीलाई केही भइदियो भने हामीलाई आफै आरोप लाग्छ।
थाइरोइडले त
अनि सास पनि बढेको, अनि ग्यास्ट्रिकको यो दिएको, फेरि हेर्नु है ग्यास बढ्यो, सास लिनु गाह्रो
पुरानो हो, तर यो अहिलेकोमा चाहिँ नयाँ ऊ हो क्या, पुरानो जस्तो छैन कि यो, किनभने सबमा मान्छे बढेको छ, त्यो अनुसारले कमाइ गरिरहेको छ। लाउने यो सब ऊ हो।
यसरी हो, हामी त पढेको भए यो के को दबाई हो भन्ने पढ्थ्यौँ, तर हामीले नपढेर उहाँहरूले दिनुभयो।
ठिक छ, तपाईँलाई थाइरोइडको औषधि पनि उपलब्ध गराउनको लागि हामी पहल गर्छौँ। ए हेमजी, उहाँको नाम लेख्नुहोस् त।
हेमजी यहाँ छ है।
औषधि उहाँलाई चाहँदैछ, हामीले गएर लेखेर प्रतिवेदन हामी दिनुपर्छ, सरकारलाई हामीले दिनुपर्छ, यहाँको अवस्था के छ भनेर फेरि सरकारलाई हामीले सहयोग गर्ने सुझाव पनि दिनु पऱ्यो नि त बिरामीको बारेमा। ठिक छ, नआत्तिनुहोस्, यहाँको समस्या समाधान गर्न हामी पहल गर्छौँ, आजैबाट पहल गर्छौँ।
यहाँको मात्रै होइन सर, सबै सुकुम्बासीको समस्याको समाधान गर्नु पर्यो क्या, एउटा मात्रै।
सबै बुझ्नु भएको छ,
बुम अलि तल
यही छ हाम्रो तनाव।
तनाव छ,
सबैले अब देख्नु भइरहेछ, बुझ्नु भइरहेछ। एउटा छाप्रा पनि त होइन, फ्यालिहाल्यो। अब गर्ने व्यवस्था के होला हामीले भनेको दिने अथवा कस्तो होला के होला,
नरुनुहोस् नरुनुहोस्, तपाईँको समस्या म बुझ्न आएको हो।
दिनु पर्ने हो।
सुकुम्बासीहरू यहाँ हुनुहुन्छ भनेर यहाँभित्र भएका सुकुम्बासीहरूको समस्या के छ भनेर बुझ्न आएको छु। अब धेरै सुकुम्बासीहरू बिरामी हुँदो रहेछ।
मेरो पनि आँखा देख्दैन, दुईजना अलिअलि रसाइ रसाइ देख्छ होइन। म जहाँ गए पनि मैले
म छु, दुइटै आँखा देख्नु
यो चाहिँ सुकुम्बासीको, यो चाहिँ जन्मिनु भएको दुईपल्ट अपरेसन भयो। अब गरिब दुःखीको सहारा भन्ने नै, हेर्दा भन्ने नै सरकार पनि बडा मान्छे हो होइन, हामीलाई हेर्ने मान्छे को छैन, दुःखीको सम्मति छैन,
हामी छौँ, हामी गरिब निमुखा जनताकै लागि जन्मेका हौँ, हामी हेर्छौँ, त्यसैले म आएको।
सही छ, सही छ।
म आउँछु, नरुनुहोस् नरुनुहोस्, म तपाईँको साथमा छु आमा। तपाईँको समस्या समाधान गर्नको लागि म राज्यलाई, सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, बालन शाहलाई, प्राइम मिनिस्टरलाई भनेर तपाईँलाई जुन समस्या परेको छ नि यहाँभित्रको सुकुम्बासीहरूलाई, त्यसलाई म पहल गर्छु, म पहल गर्छु आमा।
सर, चाँडो अब त हेर्नु, अब त धानको बिउ राख्ने बेला हो, धान रोप्ने बेला हो।
नरुनुहोस्
अब त बाढी पहिरो आउने बेला यो मध्यम बर्खा लागिसक्यो अहिले होइन। यसमा पनि त पानी आयो भने हामी त जान्छौँ नि त होइन।
डुबानो हुन्छ नि, के हुन्छ थप्दाले डुबाइदियो, थप्दाले भन्दा नि यहाँ खत्तम हुन्छ, डुब्छ।
यहाँ पनि त पानी पर्छ, खोला आउँछ होइन।
यहाँ खोलाको छेउ यहीँ छ, यहाँ अलिकति पानी आयो भने त सबै आउँछ,
हामी त
ढलबाट पानी यहाँ आउँछ।
हेर्नु खोलाको खोलामै, खोलाको किनारमा बसेको थियौँ हामी, रहरले होइन करले बसेका थियौँ, सुखले होइन हामी दुःखले बसेका थियौँ होइन।
सबै आउँछ। थप्दाली भन्दा खत्तम, अलिकति ठुलो पानी आयो भने सबै डुबानो हुन्छ नि।
एउटा प्लास्टिकको झुकुटी हालेर बसेर 20 वर्ष कटाएँ है, 20 वर्ष कटाएँ। अस्ति 12 बजे, अस्ति 12 गते दोस्रो आयो। दोस्रोले हामीले 20 वर्ष बसेको हाम्रो ओतार दोस्रोले 5 महिना लागेन, अहिले 1 महिना भइसक्यो। हामीलाई भनेको जस्तो ठाउँ है, कुन ठाउँ विगत गर्ने हुन् है। अब यहाँ पनि अब पानी परेपछि हामी त जाने नि त है। अनि कहाँबाट के गर्ने हुन् त्यो चाहिँ सरकारले विचार गरिदिनु।
दर्शकवृन्द, ऋषि धमला पनि भावुक हुनुभएको छ, रोइरहनु भएको छ। ऋषि धमला पीडितको
उहाँको आँखा नलीमा मेरो त्यो झुपडी भए त्यहीँनिर मेरो बस्ने ठाउँ होइन, म त्यहीँनिर मेरो भाडा दिने ठाउँ त्यहीँनिर म अनि टोइलेट चबी बनाएको है, दुःख सुख जसो गर्यो मलाई त्यहाँको बुझिसक्यो थियो।
आवाज।
अहिले यहाँबाट उहाँसम्म हिँड्नुपर्छ, मलाई डोराएर भए पनि हामी जानुपर्छ। खानु मात्रै खाएर पनि के गर्नु है, अन्न खाएर बन्द हुँदैन रे, हो नि सर भनेपछि हिँड्नुपर्छ। कहाँ हो के हो, यहाँ पो अहिले 1 महिना बितिसक्यो त यहाँ बसेको छु। अब हाम्रो अथवा बस्ने ठाउँ भनौँ, अब अथवा मर्ने हाम्रो अवस्था है, मरण घाट भनौँ, कुन ठाउँमा होला, हामीलाई छिटोभन्दा छिटो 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 गरिदिनु।
दर्शकवृन्द, ऋषि धमला पनि भावुक हुनुभएको छ, रोइरहनु भएको छ, देख्न सक्छौँ। यो आँसु पुस्नका लागि कोही नेता आएनन्, तर ऋषि धमला हेर्नुहोस्,
म पीडित मान्छे हो।
म न्याय दिन्छु, न्याय दिन्छु, न्याय दिन्छु।
हस् हस्, यति मलाई गरिदिनु होला। हामी दुखी गरिबलाई जय गरिदिनु, भलाइ भलाइ
नरुन।
गरिदिनु मलाई, हामी दुखीको
साह्रै भावुक हुनुभयो नि। अब यो अवस्था छ, यो पीडादायी अवस्था छ।
त्यहाँ खाना खाने ठाउँ पनि देखाउँछ भने यहाँ हुन्छ। खै एकचोटि साइड लाग्दिनु न, उता साइड लाग्दिनु त एकचोटि। पकाउँथ्यौँ, दिन्थ्यौँ। अनि अब हो यस्ता मसिनो बच्चाहरूलाई चाहिँ मैले यस्तो ल्याइने क्या, होइन सर?
छोरी के छ?
ठिक छ भन्दै न। अनि त्यसो चाहिँ यहाँबाट युज गरेको।
यो मेरो नातिनी हो, यो नातिनी मेरो। भान्सा उता छ,
मैले यस्तो राखेको राखेको।
आउनु भान्सा
मैले भान्सातिर
पानी जतिखेर दिन्छौँ हामीले। अनि त्यस पछाडि पानी नपुग्दा अब मान्छेहरू
यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ त हामी 60-70 जना छ परिवारके, 60-70 परिवार छ यहाँ। यी सबै चलाएर उहाँ उता।
कतिजनाले खाना खान्छ नानी?
खै मलाई त्यति थाहा भएन खाना खाने चाहिँ। यही हो खाना खाने ठाउँ चाहिँ।
होइन, यसो गर्छ उनीहरू त्यहाँ त्यो बिहेको भोज जस्तो हुन्छ नि, हो त्यसमा राखिदिन्छन्। अनि हामीले चाहिँ त्यहीँबाट हाल्दै जाने, अनि त्यसो उनीहरूले बनाएर व्यवस्थापन उनीहरूले मिलाएर राखिदिन्छ, अनि त्यस पछाडि हामीले खाने।
के के हुन्छ खानामा?
हजुर, कहिले सबै थोक हुन्छ तर माछा मासु चाहिँ चल्दैन।
खानामा
माछा मासु चाहिँ छैन।
त्यो
नर्स गर्न आउनु भएको छ।
खाना पाइँदैन सिस्टमै
यसरी दाल हुन्छ, यसरी
डढाएर
यो दाल यसरी, तरकारी चाहिँ यो हुन्छ, अनि चटनी यसरी गरेर दिन्छन् हामीलाई।
यस्तै तरकारी खानु
यसरी चटनी हुन्छ, यहाँ पानी हुन्छ, दुईवटा तिनवटा उयो हुन्छ, पानी यसरी गरेर खान्छ। यो चाहिँ पहिला यो मान्छेहरूलाई राख्ने भनेर चाहिँ नगरपालिका हेरेर कुरा गरेँ क्या, अनि त्यो भएर
त्यहाँभित्र चाहिँ सुकुम्बासी
यहाँ छैन, यो चाहिँ
छैन भित्र। ए यहाँदेखि यतै छ।
समस्याहरू के छ?
समस्या के छ र, ठिकै छ। अब ठिकै के भन्नु पर्यो, त्यस्तै छ, समस्या नै छ बस्नुलाई।
बस्न समस्या छ।
अब अस्ति यहाँ राधेश्यामले खाना खुवाउनुहुन्थ्यो, अहिले अब नगरपालिकाले कसले खुवाएको छ खाना।
अहिले नगरपालिकाले खुवाइरहेको छ,
खुवाइरहनु भएको छ। कहिले पानी हुँदैन, कहिले के हुँदैन।
कहिले पिउने पानी हुँदैन।
त्यस्तो छ भइरहेको छ समस्या।
यहाँ चाहिँ हामीले उयो चाहिँ यहाँ भजन गर्छौँ, यहाँ चाहिँ यहाँ बिचमा भजन।
भजन गर्ने भजनहरू
हजुर हजुर, यसरी छुट्याएका छौँ क्या हामीले, यताको यतै उताको उतै गरी छुट्याइदिएको क्या, अनि यसरी नै गराइदिएको। हजुर,
ए भरे भरे हुन्छ, जहिले हुन्छ भजन
भजन त नै शनिबार मात्रै हुने यहाँ चाहिँ।
रमाइलोको लागि
हजुर, सत्सङ्ग हो, सत्सङ्ग यहाँ चाहिँ।
सत्सङ्ग होइन, सत्सङ्ग हुन्छ।
हजुर,
अनि यो स्वास्थ्यको शिविर के हुन्छ?
अब थियो अहिले मान्छे छैन आएन आज।
डक्टरहरू आएर हुन्छ नि त, स्वास्थ्य शिविरहरू हुनुपर्ने भन्दा
अनि महानगरले खटायो भन्थ्यो त यहाँ आउनेहरू,
हो छैन, थियो खै आउन त आएको थियो, तर खै अहिले चाहिँ थाहा भएन मलाई त्यो चाहिँ भन्नु।
देखियो।
मिडियालाई आउँदैन होइन पहिला।
नाम तपाईँको ऋषि धमला, जनतालाई भयो आमालाई तुरुन्त यो बालेनलाई 2-3 वटा आमालाई लगेर खुवाइदिनु त न अलिकति जनताले न्याय पाउँछ कि।
हो,
आज हप्ता दिनमा अब होइन, अब सुकुम्बासी भत्काएर चाहिँ उहाँले व्यवस्था गर्छु भनेको थियो।
के भन्नु पर्यो बालेन लामा?
आज सरकारले जहाँ लाने भत्कायो, हामी त्यतिकै यहाँ आयो, सरकारले ल्याएर आयो हो होइन। आउँदाखेरि आज 1.5 महिना भयो, हामी जस्ताको तस्ता। अब अलि माथि त होइन, अलिकति उचाइमा थियो, अलि यहाँ चाहिँ त्यहाँ हामीलाई नाप्दाखेरि हामी 25 मिटरमा थियो, यहाँ चाहिँ 5 मिटरमा राखेको छ। अब बगुस भनेर होला, अलिकति पानी आयो भने यो ससङ्ग हाई चाहिँ अलि होचो छ, यो अलिकति अल्को छ, अलिकति पानी आयो भने जलथल हुन्छ होइन। अलिकति धेरै समस्या भएको छ हामी जस्तो बिरामी अस्वस्थहरूलाई होइन। यस्तो ठाउँमा ल्याएर राखेको छ। तपाईँलाई चाहिँ म कता कता जहिले अब न्युजतिर हेर्दाखेरि चाहिँ धेरै जनताको आवाज उठाउँथ्यो, आज हाम्रो लागि आवाज उठाइदिनु होइन।
म उठाउँछु, त्यही भएर आएको।
अब हामीलाई चाहिँ होइन अन्याय भएको छ। हामी यो झन्
नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, उठाउँछु म। के उठाउँ?
हामीले चाहिँ भोट चाहिँ हाल्नु मिल्ने रे, हामी चाहिँ यहाँ नेपालमा चाहिँ काठमाडौँमा चाहिँ बस्नु नहुने रे होइन। अलिकति धेरै अन्याय भएको छ। यो अन्याय चाहिँ अब कहिलेसम्मको हो? अब रणशासनभन्दा बेसी भयो कि हामीलाई तुरुन्त यहाँ एक हप्ताभित्र कहीँ व्यवस्था गरिदिनु पऱ्यो, होइन भने बालेनले हामीलाई सिधा गोली हानेर आदेश दिएर पठाउँदा पनि हुन्छ, कि खल्ला खनेर यतै डोजर ल्याएर खल्ला खनेर पुर्दा पनि हुन्छ। हामीले चाहिँ एकदम आवाज उठाउँछ। मान्छेले दिएको भात कति दिन खाने, अब कतिखेर पाक्छ होइन, टुलटुल हेरेर बस्नुपर्छ। अस्ति एक महिना त सत्सङ्गले दिएको थियो, 4 साग खुवाएको थियो, अलिक खुसी नै थियो। अहिले त एक साग भातलाई हामीले होइन अब टुलटुल हेर्छ कतिखेर। अब म चाहिँ दमको दीर्घ रोगी हो, औषधि खानुपर्छ होइन, अनि निमोनियाको सुई लाउनुपर्छ, अक्सिजन हालभित्रै राखेको छ।
दमको दिक्कत रोगी।
यसरी बस्नुपर्ने यो अवस्थामा उहाँको आमा बिमारी भए पनि कत्रो हस्पिटलमा हुन्थ्यो। आज हामी एउटा औषधि किन्नु नसक्ने क्षमता भइरहेछ। हामी भुत्त निक्ल्यो भने अहिले उ त्यहाँसम्म जानुलाई गाडी भाडा छैन।
आज हामीलाई यस्तो गरेर कैदीबन्दी गरेर राख्यो भने त्यहाँलाई गयो भने नाम लेख्नुपर्छ होइन। कैदीबन्दी गरेर राखेको भने त हामीलाई मारेर फाल्थ्यो, होइन भने तुरुन्त अब 1.5 महिना भयो तुरुन्त व्यवस्था गरिदियो, होइन भने यो देशको नागरिक त हामी होइन भने इन्डियालाई दिँदा पनि हुन्छ हामीलाई, उसलाई पैसा पुगेको छैन, अब मेरो मोल कति आउँछ बेचेर दिँदा पनि हुन्छ। हामी खुसी खुसी भएर यो देशको नागरिक त च्यातेर हामी इन्डिया गएर बस्न सक्छ, बरु मागेर होस्, हामीले उ गरेर काम गरेर होस्, त्यो ठाउँमा गएर हामी त्यो ठाउँमा गएर बस्छु।
हुन्छ, म तपाईँको मागलाई सम्बोधन गर्नको लागि सरकारलाई खबरदारी गर्छु, खबरदारी गर्छु, म गर्छु,
होइन भने यो कुरा चाहिँ तपाईँले एकदम कुरा उठाइदिनु पऱ्यो है यो बिन्ती। अब हामीलाई चाहिँ अब कति मिडियाले आउँदा चाहिँ अलिअलि उल्टो सुल्टो उल्टो सुल्टो लेखिदिने होइन, त्यो उल्टो उल्टो नलेख्दा हाम्रो कुरा चाहिँ जस्ताको तस्ता बोलाइदिनु।
होइन खबरदारी गर्छु, होइन जस्ता तस्तै जान्छ, जस्ताको तस्तै सरकार कहाँ पुग्छ यो, हामी सरकारलाई आग्रह गर्छौँ।
हामी चाहिँ यो अब चाहिँ अति भयो, सक्नै नसक्ने भइसक्यो। अब त्यो त्यति भएर होइन, तपाईँलाई होइन धन्यवाद छ हाम्रो कुरा उठाइदिनु।
राखिएको होल्डिङ सेन्टरमा हुनुहुन्छ र यहाँका बुवा आमाको अवस्था बुझिराख्नु भएको छ। वृद्ध बुवासँग उहाँले आशीर्वाद पनि लिइराख्नु भएको छ।
सबै ठिकै छ सर। अब सरकारको आशामा छौँ। अब थाहा छैन भन्दा पनि यहाँ खतरनाक छ। यहाँ एक हात पानी बढ्यो भने यहाँ टन्नै डुब्छ।
डुब्छ है।
बरु हामीलाई त 15,000 र 25,000 होइन, उहाँले कति महिनामा हामीलाई जग्गा खोजेर व्यवस्था बनाउने हो त्यो बेलासम्म हामीलाई त्यही थापाथलीमा ट्रेन राखेर राखोस्, हामी त्यहीँ बस्छौँ। त्यहाँ भाग्न त पाइन्छ, यहाँ त भाग्न पनि पाइँदैन। ऊ गेटमा पुलिसहरू बसेको हुन्छ, कहाँ जाने राति पानी आउँछ, पुलिस जाने, हामी झन् डुबेर मर्ने। हामी छिटोभन्दा छिटो यहाँबाट अन्त व्यवस्था सरकारले गरोस्। अर्को फेर पनि भोट आएर यस्तै दुइटै होइन तिनै त्यही बहुमत आउँछ भने गर्नु पऱ्यो, नभए 05मा जाने भए नगरे पनि हुन्छ।
भनेको यहाँ अझै खतरा हो बुवा, थापाथली भन्दा।
खतरा छ यहाँ यो जमिनबाट जब 3 हात झन् अझ गहिरो ठाउँ बसेका छौँ हामी।
त्यो पछाडि खोला छ,
खोला छ,
छ हो त्यो पाखमा
पानी यता आएको छ हजुर,
यहाँ सबै उस्तै ढलबाट पानी आउँछ।
यहाँ
2
आउँछ पानी त।
एकछिन 2 घन्टा पानी पऱ्यो भने डुब्छ यहाँ चाहिँ।
घन्टा पानी पऱ्यो भने यहाँ यति तल हुन्छ।
अनि कसरी बस्नु भएको छ त अनि पानी आउँदा?
बरु हामीले त्यही थापाथली ठिक छ। उहाँले व्यवस्था नगर्नुन्जेल हामीलाई त्यहाँ राखुन्।
त्यहीँ राख्नु पऱ्यो, ती राख्नु पऱ्यो।
3 महिना भनेको छ या 6 महिना होस्, हामी त्यहीँ बस्छौँ। 15 पनि चाहिँदैन, 20 पनि चाहिँदैन, 50 पनि चाहिँदैन, 1 करोड दिए पनि चाहिँदैन, तर हामीलाई बसोबास चाहियो।
पैसा चाहिँ पाइरहनु भएको छ?
छैन।
किन पाउने सर?
अनि बाहिर समाचारहरूमा त महिनाको 15,000
होला, कस कसलाई दिएको होला, हामीलाई दिएको छैन, हामीलाई त्यो दिएको छैन।
खानाको के छ यहाँ?
भोट चाहिँ तपाईँहरूले पनि
खानाको ठिकै छ।
खाना चाहिँ ठिकै छ।
घन्टीमै हाल्नुभयो भन्ने चर्चा छ त हो?
यस्तो कुरै पनि नसोध्नुहोस्। घन्टी जनताले दिएको हो, जनताले जित्यो हो, सरकारले जित्यो भए यो व्यवस्था हुँदैन थियो।
बस्नको लागि पनि एकदम समस्या काली लाग्दो रहेछ नि त, किनभने पानी पर्दाखेरि यहाँ ठुलो समस्या आउँदो रहेछ होइन।
यसरी हामीले चाहिँ यो घर धुरीको नाम अनि बच्चाहरू जाने स्कुलको नाम अनि त्यसरी टिपाएर चाहिँ यहाँ राख्दैछौँ हामीले। यसरी घर धुरीको नाम नम्बर यसरी गरेर दिएछौँ, कति कति टेन्टहरू छन् घर छ। नेपाल सशस्त्र आएर अनि यहाँ जब यहाँ मान्छेलाई फर्स्टमा राख्ने अलिकति समस्या गाह्रो थियो, अनि पछि पछि यसरी टेन्ट लायो, अनि टेन्ट लाएपछि अनि यसरी बारेको थियो होइन, बार्न त बारिसकेको थियो, यसरी टेन्ट चाहिँ राखेको थिएन। अनि एउटा चाहिँ झुल ल्यायो, झुल हुँदा हुँदै टेन्ट ल्यायो। अनि के अरे मन्त्रालयबाट एउटा के सीता भन्ने उहाँ आउनुभयो, अनि उहाँले झोला अनि झोलाहरू दिनुभयो बच्चा, अनि लुगा धुने साबुनहरू दिनुभयो, अनि यसरी प्याक गरेर दिनुभएको थियो यति सामानहरू, एउटा झोला अनि त्यस पछाडि बाल्टिन, त्यो लुगा के अरे साबुन राख्ने त्यो पाथ्यौँ हामी।
65।
यहीँबाट अलिक व्यवस्थित भयो रहेछ त।
यहीँबाट।
हाम्रो सरले फोटो खिचौँ है, फोटो ल।
त्यो टहरा पनि आओस् दाइ, अलि यस्तो ब्याकग्राउन्ड।
धन्यवाद।
तपाईँ आज आएर यहाँ सुकुम्बासी राखेको होल्डिङ सेन्टर घुम्नुभयो, यहाँका सुकुम्बासीहरूसँग बुझ्नुभयो, के रहेछ त वास्तविकता?
अब यो होल्डिङ सेन्टरमा 65 टहरा रहेछ। यो टहरामा बस्ने सुकुम्बासीहरूको समस्या गम्भीरै छ। सुकुम्बासीहरूको भनाइ के छ भन्दाखेरि सर्वप्रथम हामीलाई स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउँदैनौँ, यहाँ बस्ने व्यवस्था पनि राम्रो छैन, खाने व्यवस्था पनि राम्रो छैन भन्ने उहाँहरूको भनाइ छ। र कतिपयले उपचार पनि नपाएको हामीले बिरामीहरू पनि देख्यौँ र उपचारको लागि कोही डक्टर पनि नआएको, स्वास्थ्यकर्मीहरू यहाँ आएर उपचार नगरेको पनि हामीले देख्यौँ।
र सरकारका प्रतिनिधिहरू, मन्त्रीहरू आएर अनुगमन गरेको पनि यहाँ देखिएन। मन्त्रीहरू आउने, हेर्ने अवस्था के छ भनेर त्यो सरकारको दायित्व हो, आउनु पर्थ्यो, उहाँहरू पनि नआएको देखियो। नगरपालिकाले पनि अथवा पालिका सरकारले, स्थानीय सरकारले पनि राम्रोसँग अनुगमन गरेको देखिएन यहाँ। र अर्को कुरा सबभन्दा ठुलो समस्या उहाँहरूको भनाइ के छ भने अब यहाँ खोला छ, थापाथलीमा बस्दाखेरि जुन समस्या हामीले भोग्थ्यौँ बाढी आउँदाखेरि, त्यस्तै अवस्था यहाँ छ। यहाँ पनि हामी असुरक्षित छौँ। पानी आयो भने 2 दिन लगातार पानी आयो भने यो डुब्छ भन्ने उहाँहरूको भनाइ छ, यो ठाउँै डुब्छ भन्ने उहाँहरूको भनाइ छ। त्यसैले गर्दाखेरि म के भन्छु भने सरकारलाई, प्रधानमन्त्री बालेन शाहलाई सुकुम्बासी समस्या व्यवस्थित गर्नुपर्छ भन्ने उहाँको पनि मार्ग चित्र छ, प्लान छ, योजना छ, कार्यक्रम छ। सुकुम्बासीहरूलाई अब व्यवस्थित बसोबास गर्नुपर्छ। यहाँ 3 महिना बस्ला, 4 महिना बस्ला, त्यसले समस्याको समाधान हुँदैन। यहाँ बस्ने सुकुम्बासीहरूको पीडा बुझ्दाखेरि, समस्या बुझ्दाखेरि खुसी हुने अथवा सन्तुष्ट हुने कुनै आधार देखिँदैन। म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सुकुम्बासी समस्या समाधान गर्नै पर्छ। त्यसको लागि सरकारले पहल गरेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। देशभरिको सुकुम्बासी समस्यालाई हामीले दीर्घकालीन समाधान खोज्नुपर्छ, व्यवस्थित बसोबासको लागि हामीले पहल गर्नुपर्छ। मेरो एजेन्डा भनेको म आज यहाँ आएको छु, भोलि अर्को ठाउँमा पनि म जान्छु। स्वतन्त्र नागरिक अभियानको एउटा निर्णय के छ भन्दाखेरि जहाँ जहाँ सुकुम्बासीहरू छन् पहिला त्यहाँ जाउँ, हेरौँ, सुकुम्बासी समस्याको समाधानको लागि पहल गरौँ, त्यसको लागि वातावरण बनाऊँ। म सरकारको आलोचना गरेर समस्या समाधान होला जस्तो म निष्कर्ष निकाल्दिनँ, तर म सरकारलाई आग्रह गर्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, खबरदारी गर्छु, सरकारले सुकुम्बासी समस्या समाधान गर्न तत्काल अब पहलहरू, कदमहरू चाल्नुपर्छ, अगाडि बढ्नुपर्छ। सुकुम्बासी समस्या समाधान गर्नको लागि सरकारले अब बजेट आउँदैछ भोलि, अर्थमन्त्रीले त्यतिर पनि ध्यान दिनुपर्छ, कहाँ घर बनाउने, कस्तो घर बनाउने र उनीहरूलाई एउटा राम्रो घर बनाइदिनुपर्छ। यहाँका सुकुम्बासीहरूको भनाइ के छ भने हामीलाई राम्रो एउटा घर बनाइदिए पुग्छ, व्यवस्थित बसोबासको लागि पहल गरिदिए पुग्छ, हामी यहाँ लामो समय बस्न सक्दैनौँ भनेर उहाँहरूले एकदम भावविभोर भएर भन्नुभएको छ। ती सुकुम्बासी यो देशको नागरिक हुन्, उहाँहरूको मागलाई सम्बोधन गराउनै पर्छ, राज्यको दायित्व पनि हो। सुकुम्बासीको कुरा गर्दाखेरि काठमाडौँका नदी र खोलाका छ नि किनारामा बस्नेहरू जो वास्तविक सुकुम्बासी छ उनीहरूले न्याय पाउनुपर्छ, उनीहरूलाई राम्रोसँग व्यवस्थित बसोबासको लागि सरकारले पहल गर्नुपर्छ। तर हाम्रो देशमा सरकारी जग्गा अतिक्रमण गरेर बसेका हुकुमवासीहरू पनि धेरै देखिए। बालेन शाहको नेतृत्व सरकारले ती हुकुमवासीहरूलाई डोजर लगाएर उनीहरूको घर छ नि तोडेको पनि हो, त्यसमा उहाँले स्याबासी पनि पाउनु भएको छ। हुकुमवासीको घर तोड्दाखेरि उहाँले स्याबासी पाउनु भएको छ प्रधानमन्त्रीले। तर यहाँ बस्ने, यो ठाउँमा बस्ने, किर्तिपुरमा बस्ने सुकुम्बासी समस्या समाधान गर्नको यहाँको लागि चाहिँ सरकारले तीनवटा कुरा ध्यान दिनुपर्छ। एउटा, उचित बसोबासको व्यवस्था छैन, उचित बसोबासको लागि पहल गर्नु पर्यो, औषधि उपचारको लागि पहल गर्नु पर्यो, खानपिनको राम्रो व्यवस्थापन गर्नु पर्यो र विद्यार्थीहरूलाई पठन पाठनको व्यवस्था गर्नु पर्यो र ज्येष्ठ नागरिकहरूको पीडा डर लाग्दो छ, गाली लाग्दो छ, रुवाबासी छ, उहाँहरूलाई सरकारले विशेष रूपमा व्यवस्थापन गर्नुपर्छ र सरकारका प्रतिनिधिहरू यहाँ आउनुपर्छ र अनुगमन गर्नुपर्छ, यहाँ के भइराखेको छ भन्ने कुरा सरकारलाई सही सूचना जानुपर्छ।
जस्तो यहाँले दाइ यो हेरिरहनु हत्तपत्त भावुक हुने मान्छे होइनन् र यहाँ आउँदा देखिरहँदा यो पीडा देख्नुभयो, के कुराले चाहिँ मन छोयो अलिक बढी, यो चाहिँ किन भावुक बन्नुभयो?
होइन, मैले सोचेको थिइनँ कि यस्तो होला भनेर। यहाँभित्र यहाँ राम्रैसँग उनीहरू बसिरहनु भयो होला, बसोबास राम्रो होला, व्यवस्थित बसोबास होला, किनभने खानाको लागि समस्या नहोला, किनभने अब खाजा उहाँले नपाउने रहेछ। खाजा बिहान कालो चा खाना अनि बेलुका खाना एकैचोटि। अब दिउँसो मान्छेलाई भोक लाग्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूले खाजा त खान पाउनु पऱ्यो नि, त्यसको व्यवस्थापन रहन्छ। दोस्रो कुरा, बिरामीहरू धेरै देखेँ मैले, किनभने म धेरै बिरामीको उपचार गरेर आएको मान्छे, म बिरामी देख्नै सक्दिनँ। त्यसैले गर्दाखेरि ती बिरामीको उपचार नभएको, सरकारले आएर बिरामीको उपचार नगरेको, स्वास्थ्य जाँच प्रत्येक हप्ता एक दिन आएर सरकारले चाहिँ स्वास्थ्यकर्मीहरू ल्याएर जाँच भइहाल्छ। यहाँ आएर दुईजना डक्टर नर्सहरू आएर राम्रोसँग कसको हेल्थ के छ, स्वास्थ्य स्थिति के छ भनेर जाँच्न सक्थ्यो नि त। सरकारले स्वास्थ्यको बारेमा ध्यान नदिएको मैले देखेँ। अर्को कुरो, यो ठाउँमा चाहिँ बसोबास नै उहाँहरूको लागि जोखिम छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ, सबैको निष्कर्ष। त्यसैले गर्दाखेरि म सरकारलाई बेलैमा आग्रह गर्न चाहन्छु, अब प्रधानमन्त्रीलाई पनि म भन्न चाहन्छु, सुकुम्बासी समस्याको समाधान गर्न सक्ने सामर्थ्यता तपाईँसँग छ, तर व्यवस्थित बसोबासको लागि तत्काल पहल गरिदिनुहोस्। यहाँका मान्छेहरूलाई पहिला व्यवस्थापन गरिदिनुहोस् उहाँहरूलाई।
उहाँहरूले के भन्नुभयो भने खोलाबाट खोला नजिकै सारियो भन्नुभयो क्या।
होइन, त्यो पनि भन्नुभयो होइन, ठिक छ। अब खोलाबाट खोला नजिकै सारियो, अब सरकारको बाध्यता पनि होला। मेरो भनाइ यहाँ पनि बस्न उहाँहरू असुरक्षित हुनुहुन्छ होइन, पानी पऱ्यो भने, बाढी आयो भने यो ठाउँ पनि सुरक्षित छैन भने उहाँहरूको भनाइ छ। त्यसैले सरकारले बेलैमा चाहिँ यो 35-65 धुर हो नि त यहाँ त, ती बासिन्दाको लागि सरकारले पहल गरेर अन्त्य राख्नुपर्छ।
त्यसो भए अब स्वतन्त्र नागरिक अभियान जुन सञ्चालन गरिरहनु भएको छ, आज होल्डिङ सेन्टरबाट सुरुवात भयो, के गर्छ?
होल्डिङ सेन्टरबाटै सुरुवात गरेँ मैले।
के गर्छ त अब यो अभियानले? खालि आउने, अनुगमन गर्ने,
यो अभियानले सरकारलाई, यो सरकारलाई सुझाव दिन्छ, सल्लाह। हामी सरकारको आलोचना गरेर अहिलेको अवस्थामा समस्याको आलोचना र विरोध गरेर समस्या समाधान हुँदैन।
विरोध गरेर
हामी सकारात्मक दृष्टिकोण राखेर सरकारसँग राम्रो काममा सहयात्रा गरेर सरकारले गरेका राम्रो कामलाई हामीले धन्यवाद दिएर, बधाई दिएर, शुभकामना दिएर र सरकारले काम गर्न सकेको छैन भने खबरदारी गरेर, ल है सरकार यहाँ चुकिरहेछ, सरकार यहाँ उपचार भइरहेको छैन, बिरामीहरू छटपटाएर बसिरहेछन्, बिरामीहरूको उपचार हुन पर्यो, यिनीहरूलाई न्याय दिन पर्यो, जनता हो, नागरिक हो र देशको नागरिकलाई खुसी राख्ने सरकारको दायित्व र जिम्मेवारी हो। त्यतिर हामी ध्यान दिन्छौँ।
रचनात्मक भूमिका हुन्छ, विरोधका लागि विरोध हुँदैन।
र एकदम हाम्रो विरोधको लागि विरोध हामी गर्दैनौँ,
ऋषि धमलाले अब के काम नपाएर विरोधका लागि विरोध गरे भन्ने पनि होला।
होइन, ऋषि धमलाले विरोधको लागि विरोध गर्दैन, सकारात्मक सोच राख्छ र रचनात्मक काम गर्छ, समाज बदल्नको लागि, परिवर्तन गर्नलाई।
Thank you so much sir.
अब के छ, अरू केही छैन होला?
यो भएको पनि यहाँनिर देखाउनु पऱ्यो नि।
ल्याउनु त्यसरी खिचेर हुन्छ।
हो, के छ हौ? भन्दा नजिकै छौँ भन्छन् हो र? यो बागमती नै हो र?
हो, तिनीहरू त म कहाँ नजिकै, यो धेरै टाढा हो नि।